बाँसको जराबाट यति आकर्षक मूर्ति बनाउन सकिन्छ भन्ने हामीलाई थाहा नहुन सक्छ। चितवन प्रदर्शनी केन्द्रमा जारी औद्योगिक प्रदर्शनी तथा सूचना प्रविधि मेला 2081मा झापा भद्रपुरकी गीता शाक्यले बाँसको जराबाट बनेको निकै आकर्षक मूर्ति प्रदर्शनीमा राख्नुभएको छ। ती मूर्ति झट्ट हेर्दा बाँसको जराबाट बनेको जस्तो देखिँदैन। गीता र उहाँको श्रीमान निर्मल शाक्यले विगत 25 वर्षदेखि शाक्य हस्तकला केन्द्र सञ्चालन गरेर लोकल बाँसको जराबाट आकर्षक मूर्ति बनाउँदै आउनुभएको छ। बाँसको जराबाट चरा लगायत भगवानको मूर्ति बनाउँदै आउनुभएको गीताले बताउनुभयो। यसबाट मुख्य कालीगढ उहाँका श्रीमान निर्मलसहित 5 जनाले रोजगार पाएका छन्। गीताका अनुसार बाँसका जरामा हातैले कुँदेर मूर्ति बनाइएका हुन्। यस बापत कालीगढले दैनिक 1000 रुपैयाँ ज्याला लिने गर्छन्। 1000देखि 15,000 रुपैयाँसम्म मूल्य पर्ने यस्ता मूर्ति विशेष गरी मायाको चिनोको रूपमा सरकारी कार्यालयमा प्रयोग हुँदै आएको छ।
यो बाँसको जराबाट, यो हामीले खेर गएको माथिको बाँसको जरा त हामी चलाउनु युज गर्छौँ, तर मुनिको जरा हामीले चलाउन सक्दैनौँ, जत्तिकै खेर गएको हुन्छ त्यही बाँसलाई चाहिँ हामी युज गरेको हो यो चाहिँ।
प्रयोग चाहिँ के छ?
सबै सामग्री बाँसकै जराबाट हो?
हजुर, टोटल हाम्रो बाँसकै जराबाट।
कहाँबाट लिएर आउनुहुन्छ नि बाँसको जरा?
यो चाहिँ हाम्रो झापामै पाउँछ यो।
झापामै पाइन्छ।
हजुर, लोकल बाँस नै हो यो चाहिँ।
जस्तो कति पर्छ यसको मूल्य बाँसको जराको मात्र?
यसको मूल्यलाई हाम्रो यो गणेशलाई हाम्रो 2500 पर्छ, मयुरले 3000 पर्छ। हाम्रो लगभग 1000देखि लिएर हामीले 5000 6000सम्म 15,000सम्म जान्छ। यो एउटा ड्राइगन छ होइन, यो ड्राइगन चाहिँ हाम्रो यो बाँसको जरा, टोटल्ली यो बाँसको जरा हो।
यो बाँसकै जराबाट हो नि?
यो चाहिँ यो लामो हुँदैन, बाँसको जरा चाहिँ हाम्रो चाहिँ फोल्डिङ सिस्टम हो। यो चाहिँ हामीले फोल्डिङ गरेर लाउनु पर्ने भएको हुन्छ। यो चाहिँ ड्राइगन बनाएको यो पनि फोल्डिङ, टाउको पनि फोल्डिङ हो। यो चाहिँ बनाउनलाई हामीलाई एक हप्ता लाग्छ, 7देखि 8 दिन लाग्छ।
एक हप्ता लाग्छ र यसमा लगानी कति लाग्छ?
यसमा लगानी हाम्रो दिनको कालीगढको ज्याला हाम्रो 1000 रुपियाँ छ भने एक हप्तामा लाग्दैन 7-8 हजार 9,000 लाग्छ।
7-8 हजार 9 हजार।
हजुर, आफूले फिनिसिङ।
यसको मूल्य चाहिँ कति पर्न गयो?
यसको मूल्य हाम्रो 15,000 राखेको छ।
15,000। जस्तै तपाईँले चाहिँ सामानहरू कहाँ कहाँ निर्यात गर्नुहुन्छ?
यो मैले भनेको नेपाल वर्ल्ड नै छ। धेरै चाहिँ मेरो एउटा यो के भन्छ यो सरकारी कर्मचारीहरूले लानुहुन्छ मायाको चिनो भनेर, जस्तै जिबिसी भवनमा होइन, यो अदालततिर अनि नगरपालिकातिर जान्छ मेरो बहिनी झापा भद्रपुरको लोकलमा।
हजुर,
अनि बाहिर भनेको हाम्रो आफन्तहरू बाहिर हुनुहुन्छ, जापान जान्छ हाम्रो, अमेरिका जान्छ र साथीहरूले पनि लानुहुन्छ। यो चाहिँ धेरै चाहिँ बाहिर पनि निर्यात हुन्छ हाम्रो चाहिँ।
बाहिर पनि
हजुर।
गैँडाकोट नगरपालिका 2 नवलपुरकी सीता खनालले विगत 31 वर्षदेखि सञ्चालनमा आएको नेपाल मेटेरियल ह्यान्डलिङ इन्जिनियरिङ वर्क्समा जडीबुटीको तेल निकाल्ने, मह निकाल्ने मेसिन मदनी, मसरुम प्लान्ट, चाउचाउ बनाउने लगायतका मेसिन उत्पादन हुँदै आएको बताउनुभयो। उहाँका अनुसार यो मेसिन प्रयोग गरेपछि हातले मह निचोर्नु नपर्ने, चाका नबिग्रने, महमा किरा नपर्ने र मदनीले निचोर्दा मौरी पनि नमर्ने भएकोले यसलाई पूर्ण घारमा राखेर मह उत्पादन गर्न सकिन्छ।
अनि हामीकोमा चाहिँ यो जडीबुटीको तेल निकाल्ने मेसिनसहित लिएर हनीको प्रोसेसिङहरूको भयो, अनि डेरी प्लान्टहरू भयो, मसरुम प्लान्टहरू भयो होइन, अनि ससको प्लान्टहरू सबै हामीकोमा उपलब्ध हुन्छ।
मेसिनहरू।
हजुर, मेसिनहरू उपलब्ध हुन्छ।
जस्तो अब तपाईँले कुरा गर्नुभयो, यो मह निकाल्ने मेसिन भन्नुभयो, यसमा चाहिँ एकचोटिमा मह चाहिँ कसरी निकाल्न सकिन्छ, प्रोसेस के कस्तो हुन्छ?
हजुर,
र यसको मूल्य कति?
यो त घार मात्रै, चाका मात्रै भयो, मह निकाल्ने मदानी मात्रै भयो होइन। यो मह निकालिसकेपछि यसलाई फेरि पास्चराइजर गर्नुपर्छ। यसको सबै प्रोसेसिङ त ठुलो छ, सानोमा राख्दैन। सानोदेखि लिएर हामीले 200 केजीबाट सुरु भएर 1000 केजीसम्मको प्लान्टहरू हुन्छ।
तीन संस्थाको सहकार्यमा जनकपुरमा सुरु भएको इन्क्रेडिबल मिथिला आर्टले 7 जना कर्मचारी राखेर मिथिलाको रहनसहन, संस्कृति, परम्परालाई चित्रको माध्यमबाट प्रचार प्रसार गर्दै आएको छ। नेपाली कागज, भाँडा, कपडा र खादामा मिथिला संस्कृति झल्किने चित्र कोरिन्छ। बेटी बचाऊ बेटी पढाऊ, शोषण, दहेज प्रथा, महिला सशक्तिकरण र दैनिक क्रियाकलापलाई आर्टका कर्मचारीले चित्रमा प्रस्तुत गर्ने गरेको बिनाकरले बताउनुभयो।
त्यो सांस्कृतिक भने परम्परा, जुन हाम्रो परम्परा छ, जुन हाम्रो कल्चर छ, त्यो मधेसी कल्चर, मिथिलानी कल्चर सबै हामी त्यहाँ रहन सहनले र हामीहरूको आर्टले सबै हामी जनाउँछौँ कि हामी मिथिलाको।
तपाईँ चाहिँ यो संस्थाको के हुनुहुन्छ?
म पनि एउटा मेम्बर हो। यहाँ हामी यो तालिम दिने अनि सिकाउने गरेको छु।
ए,
यहाँ त्यहाँ काम पनि गरेको छु।
जस्तै यहाँ चाहिँ के के छन् त, के के राखिएको छ?
यहाँ हामी सबै सामान जस्तो कि कार्डबोर्डको पनि बनाउने, हामी जस्तो जुनै भाँडाहरू माटोको पनि बनाएर त्यसमा मिथिला आर्ट गरेर दिने, जस्तो कि हामी अफिसहरूमा पनि युज गर्न सकौँ भनेर डस्टबिनहरू पनि बनाएको छौँ। जस्तो हाम्रो जस्तो आफ्नो जुन मिथिला कल्चर छ नि, हामी साडीमा टी सर्ट, भेस्ट भयो, हाम्रो खादा भयो, जुन कि हाम्रो मिथिलाको जुन छ नि हामी पहिचान मिथिलाको, त्यो हामी सबै अफिस देश विदेश पठाउन सक्छौँ र चिनाउन चाहन्छौँ।
चितवन उद्योग सङ्घ र कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ चितवनको संयुक्त आयोजनामा स्वदेशी उत्पादनको बजारीकरण गर्ने र प्रविधि हस्तान्तरण मार्फत उद्यमशीलताको विकास गर्ने उद्देश्यका साथ चितवनमा औद्योगिक प्रदर्शनी तथा सूचना प्रविधि मेला आयोजना गरिएको हो। प्रदर्शनीमा कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशबाट विभिन्न 150 स्टलहरूको सहभागिता रहेको छ।